एउटा ठूलो रुखको फेदमा एउटा मुसाले आफ्नो घर बनाएर बसेको थियो। त्यो मुसो धेरै डरपोक थियो, हत्तपत्त बाहिर निस्किने थिएन। यदि निस्कनै पर्यो भने साथीलाई साथमा लिएर निस्कने गर्थ्यो। एक दिन बाहिर ननिस्की नहुने काम पर्यो उसलाई। साथमा साथीहरू कोही थिएनन् र ऊ ठूलो हिम्मतका साथ बाहिर निस्कियो। बाटोमा हिँड्दै गर्दा उसले एउटा बिरालो देख्यो। ऊ बिरालोदेखि डराएर झाडीमा लुक्न गयो। त्यतिकैमा उसले एउटा अन्जान मुसोलाई भेटायो र त्यो मुसोले आफ्नो समस्या सेयर गर्यो। त्यो अन्जान मुसोले भन्यो, मसँग त्यस्तो अद्भुत शक्ति छ, जे चाहियो त्यही बनाइदिन सक्छु। उसले बिरालो बनाइदिन आग्रह गर्यो। ऊ बिरालो बनेर बाहिर हिँड्न सुरु गर्यो। आफ्ना साथीहरूसँग पनि भेट्न सुरु गर्यो। त्यतिन्जेल उसलाई डर थिएन र एक दिन बाटोमा हिँड्दै गर्दा उसले कुकुर देख्यो र त्यो कुकुरसँग पनि डर लाग्यो उसलाई। फेरि त्यो डरपोक मुसो जुन बिरालो बनेको थियो फेरि त्यही अन्जान मुसोसँग भेट्न गयो। उसले फेरि उसलाई कुकुर बनाइदियो र फेरि पनि त्यो निस्फिक्री भएर निडरका साथ बाटोमा हिँड्न सुरु गर्यो। ऊ कुकुर बनेर हिँड्दै गर्दा उसले सिंह देख्यो। त्यो डरपोक मुसो जुन कुकुर बनेको थियो फेरि त्यही अन्जान मुसोसँग गयो र उसले फेरि सिंह बनाइदिनका लागि आग्रह गर्यो। ऊ फेरि सिंह बनेर जङ्गलमा हिँड्न थाल्यो। ऊ सिंह बनेर हिँडिरहँदा उसले सिकारी देख्यो। सिकारीसँग अझ बढी डर आयो ऊ, किनभने ऊ त अब सिंह छ, ज्यान पनि ठुलो हुने भयो, लुक्नका लागि पनि असहज। त्यसकारण फेरि त्यही मुसो कहाँ गयो र फेरि आफ्नो समस्या त्यही अन्जान मुसोलाई सुनायो र त्यो अन्जान मुसोले भन्यो, सुन साथी, तिमीलाई मैले आफ्नो शक्ति प्रयोग गरेर बिरालो, कुकुर अथवा अन्य बनाइदिए पनि तिमी डराउन छोड्दैनौ, किनभने तिम्रो डर तिम्रो मनसँग जोडिएको छ। जबसम्म तिमी आफूभित्रको डरलाई हटाउन सक्दैनौ तबसम्म तिमी त्यही डरपोक मुसा नै रहिरहन्छौ। यति भनिसकेपछि त्यो डरपोक मुसालाई थाहा भइसकेको थियो कि आफूभित्रको डर हटाउनुपर्छ भनेर। अब उसले आफूभित्रको डर हटाए पनि र फेरि त्यही डरपोक मुसाबाट निडर मुसा भएर दिनचर्या कटाउन सुरु गर्यो। हो, हामीमा पनि त्यस्तै कैयौँ डर छ जुन मनसँग जोडिएको छ। जस्तै विद्यार्थीहरूको लागि परीक्षाको डर, कर्मचारीहरूको लागि आफ्नो मालिकको डर, नयाँ कामको थालनी गर्नु छ भने असफल हुन्छु कि भन्ने डर। यस्तै डरका कारणले कैयौँ कामहरू असफल भएका छन्। त्यसैले मनसँग जोडिएको डरलाई हटाएर जीवन जिउन सुरु गर्यो भने जीवन सरल र सहज हुनेछ। धन्यवाद।